साथीहरू, म एमके पङ्कज र आजको भिडियोमा म तपाईहरूलाई मैले पढाएको भाइहरूलाई यो भिडियोमा प्रस्तुत गरेको छु।
भयो। ब्याक नट खोल, कनेक्सन
र यो भाइहरूले एउटा भनौँ न क्यासिङ बक्स, कम्प्युटरको जुन सिपियु बक्स हुन्छ त्यो बक्सलाई खोलेर पुरानो यसमा एसएमपिएस जुन छ त्यो एसएमपिएसमा केही फल्ट भएर त्यो एसएमपिएसलाई रिप्लेस गर्दैछन् र त्यो पुरानो एसएमपिएसलाई हटाएर अर्को सही कन्डिसन भएको यानि कि अलरेडी सबै कुरा ओके भएको एसएमपिएसलाई फेरि रिकनेक्ट गरेर यहाँनिर देखाइरहेका छन्। ल अब हेर्दै जाऊँ यो भाइहरूले मैले पढाएको जुन हार्डवेयर छ त्यो कतिको मसँग सिकेर हैन आफैले कतिको सही काम गर्दो रहेछ
फोर पिन
भन्ने आशा छ।
फोर पिन छैन यसको, लगाइदेऊ।
ल हेर्दै जाऊँ
छ।
छ, यसमा छैन फोर पिन।
कतिको के भन्छ यो भाइहरूले सक्सेस गर्दो रहेछन्।
छ, यहाँ छ,
यहाँ छ फोर पिन, यहाँ छ।
र अब यो भाइहरूले तपाईहरूलाई देखाउने छन् कि यो कम्प्युटरलाई सरी यो एसएमपिएस फाइनली कम्प्युटर सिस्टमभित्र जोडेर यानि कि मदरबोर्डमा कनेक्ट गरिसकेर हामीलाई देखाउनेछन् कि यो कम्प्युटर पूर्ण रूपमा अन हुन्छ कि हुँदैन।
लगाऊ। हार्ड डिस्कबाट कनेक्सन भयो नि।
अब यदि यो भाइहरूले सहीसँग एसेम्ब्लिङ यानि कि एसएमपिएसको कनेक्सनहरू जुन छ सही ढङ्गले यदि कनेक्ट गरेको छ भने पक्कै पनि आशा छ कि यो कम्प्युटर पूर्ण रूपमा अन हुनेछ।
लाग्यो कि लागेन हेर।
हेर्दै जाऊँ। र साथीहरू, अहिलेसम्म यदि मेरो च्यानललाई तपाईहरूले सब्सक्राइब र लाइक गर्नुभएको छैन भने कृपया तपाईहरू मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु हुन नबिर्सिनुहोला।
भयो।
धन्यवाद।
कनेक्सन चेक गर त, ठिक छ नि? मदरबोर्डको कनेक्सन, हार्ड डिस्कको कनेक्सन भयो होइन? ल यता जोडियो, अनि ल्याऊ उताबाट। एकैछिन एकैछिन, यता आउँछ क्यामेरा।
त्यहाँ उठाउनु न सर, माथि भयो।
यसकै हो।
लागेकै छैन के भयो?
भयो भने सुल्टो गरिदिउँ है।
यस्तो सर तार सानो
युबिएसमा युएसबीमा हाल्नु भइसक्यो, त्यो भइसक्यो, त्यसले केही फरक पर्दैन।
पुग्दैन त्यहाँसम्म, त्यहाँ राख्नु पर्ला, पुग्दैन सर, माथि गर्नु पर्छ।
यतापट्टि आउँछ सर, ब्याकतिर, हाम्रो ब्याकतिर। कम्प्युटर अन भएको पनि गर्नु भिडियो। पावर दिउँ।